राजन, संसारमा कोही कसैका मित्र पनि हुँदैनन्, कोही कसैका शत्रु पनि हुँदैनन्। कारण विशेषले गर्दाखेरि कोही मित्र हुनु, कोही शत्रु हुने हुन। सखेलति खादति यस्य सैति सखा, सँगै खेल्नेवाला, सँगै बस्नेवाला, सँगै उठ्नेवाला, सँगै वार्तालाप गर्नेवालालाई सखा भनिन्छ। जहाँ आफ्नो विपत्तिको कुरा सेयर गर्ने र दुःख पर्दा काम लाग्ने, सुख पर्दा पनि बाँड्ने, यसलाई सखा भनिन्छ। जति मित्रमा श्रद्धा हुन्छ, विश्वास हुन्छ, प्रेम हुन्छ, सात्विक स्वाभाविकले आउँछ, त्यति आफ्ना बाबा आमा, इष्टमित्र, बन्धु बान्धव स्वजनमा आउँदैन। के भन्नु आउँदैन। माता स्वस्रा दुई वा नविभक्त सनो भएत भनेको कारणले गर्दा आमा, बहिनी, छोरी, परस्त्री आदि कुनै पनि स्त्री एकान्तमा बसेको ठाउँमा त्यहाँ बस्न हुँदैन, एकान्तमा जान हुँदैन। किनकि इन्द्रियहरू भनेका अत्यन्त बलवान छन्। ठुला ठुला ऋषिहरूले पनि इन्द्रियहरूलाई थाम्न सकेनन् भने सर्वसाधारणले इन्द्रियलाई थाम्न कदापि सक्दैनन् राजन। किनभने कर्मणा मनसा वाचा सर्ववस्था सुसर्वथा, कर्मले, मनले, वचनले जसले त्याग्न सक्छ त्यही ब्रह्मचारी हो। ठुला ठुला ऋषिहरू, महान तपस्वीहरूले पनि स्त्रीलाई देख्दा मोहित हुन सकेका थिएनन्। किनभने विश्वामित्र पराशर प्रवृत्तयो वातम्बुपाणासना स्तेपि स्त्रीमुख पङ्कजं सुललितं दृष्टैव मोहं गता शाल्यन्नं सगीर्तं पयो दधियुतं ये भुञ्जति मानवा तेषामिन्द्रिय निग्रहो यदि भवेद विन्ध्याचले सागरे। यस्ता विश्वामित्र, पराशर, व्यास जस्ता महान महान ऋषिहरू, ठुला ठुला तपस्वीहरू स्त्री देख्दा मोहित भएका थिए। यस्ता महान महान ऋषिहरू, तपस्वीहरू जसले वायु पिएर, जङ्गलका पातहरू खाएर, वस्त्रको नाममा तरुलको कन्दानी बनाएर, बोक्राको, रुखका बोक्राको अनि त्यसपछि कपडा लगाएका थिए, लङ्गोटी लगाएका थिए। त्यस्ता त्यस्ता महान ऋषि त स्त्री देख्दा मोहित भएका थिए भने आजकालका शाल्यान्नम सघृतं पयो दधियुतं ये भुञ्जते मानवा, आजकालका ती बासमती चामल, दुध, दही, घिउमा आदि खाएका यस्ता पुरुषहरू स्त्री देख्दा मोहित भएनन् भने विन्ध्याचल पर्वत समुद्रमा उत्रिन्छ। त्यसै लौ त राजन, त्यसैले इन्द्रिय भनेका अत्यन्त बलशाली छन् के राजन, इन्द्रिय भनेका अत्यन्त बलशाली हुन्छन्। त्यही भएर इन्द्रियलाई खिच्न, इन्द्रियलाई दमन गर्न हर कसैको सम्भव छैन। यो इन्द्रियलाई दमन गर्ने भनेको, मनलाई एकाग्र गर्ने भनेको गोविन्दको चरण, परमपिता परमात्माको ध्यान, मनन, चिन्तन र कीर्तन अथवा भगवानको कीर्तन अत्यन्त आवश्यक। अग्नि रापस्त्रियो मूर्ख सर्पराज कुलानि च, आगो, पानी, स्त्री, मूर्ख र सर्प र राज परिवारी सधैँ सेवामा काम आउने भए तापनि यिनी अत्यन्त ज्यान लिन सक्नेछन्। यिनलाई काम गर्नु तर्य, काम लगाउनु यिनीबाट होसियार हुनु। आत्मछिद्रम परे दद्या दिद्या क्षेत्रम परस्य छ, आफ्नो भेद अरू कसैलाई दिन हुँदैन। घरको कुरा आफ्नो भेद कसैलाई दिन हुँदैन। कोही कोही चाहिने सघी मिलो बनेर गरर भएको जति डोका भएको घोप्टाइदिन्छन् कसरी, त्यसरी सारा आफ्नो कुरा सुनाउँछन्, अर्काको कुरा पनि खोज्न, अर्काको कुरा पनि जान्नलाई कोसिस गरिरहेका हुन्छन्। अर्काको कुरा पनि त्यो लिन नखोज्नु। अर्काको कुरा लियो भने सङ्ग्रह हुन्छ, अर्काको कुरा लियो भने मनमा पीडा हुन्छ, मनमा भारी हुन्छ। कसलाई भन्ने भन्दा गलत पो भनिने हो कि झन् मार खाइने भएको कारणले आफ्नो कुरा कसैलाई नभन्नु, अर्काको कुरा लिने पनि नखोज्नु। यो महान व्यक्तिको लक्षण हो। आफ्नो कुरा आफैमा राख्नु, अर्काको कुरा लिन पनि नखोज्नु महान विद्वानको लक्षण हो। आफूभन्दा साना बच्चाहरूलाई फकाएर, मिठो बोलेर, शिष्य र सेवकलाई नम्र बनाएर, नारीहरूलाई धन दिएर, देवताहरूलाई तपस्या र सेवा गरेर सबैको कल्याण र हितको र परमार्थ र कार्य गर्छ भने त्यही विद्वान हो, त्यही भगवत भक्ति हो, त्यही भक्त हो। छलेन मित्रम फलुक्षेण धर्मम परो प्रतापेन समृद्धि भावम सुखेन विद्यां परुषेण नारीं वाञ्छन्ति येन च पण्डितास्ते। जसले छल गरेर जसले छल चलले मित्र बनाउन खोज्दछ भने के अपराध गरेर धर्म गर्न खोज्छ भने, अर्काको धन हरण गरेर धनी हुन खोज्छ भने, मुख सुखमा विद्या चाहन्छ भने, अनि त्यसपछि गएर चरको शरमा झर्किएर अरूलाई वशमा बनाउन राख्न खोज्छ भने, झर्केर नारीहरूलाई वशमा राख्न खोज्छ भने, यस्ताको सङ्गत सदा सदा के गर्नुपर्छ भन्दा त्याग्नुपर्छ। यो विद्वान र बुद्धिजीवीको लक्षण होइन। ठुलालाई सम्मान गर्नुपर्छ, आफू भन्दा सानालाई माया गर्नुपर्छ। यही भक्तको र विद्वानको लक्षण। सर्वभूतेषु विश्वास, सर्वभूतेषु सात्विक, सबै प्राणीहरूमा माया, सबै सुरमुनिदेखि भुसुनासम्मका सारा सम्पूर्णलाई प्रेम गर्नु पर्यो, सद्भाव राख्नु पर्यो, समानुपातिकले दृष्टिले हेर्नु पर्यो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखमा गवेद भन्ने सूक्तिलाई अपनाउनु पर्यो। राजन, हामीहरूले यो जीवनमा उत्तम, यो जीवनलाई उत्तम गतिमा लैजान छ भने, शरीरमा निरोगिता ल्याउन छ भने, यदि शरीर निरोगिता भयो भने सारा काम गर्न सकिन्छ, समाजको सेवा गर्न सकिन्छ, भगवानको भक्ति उपासना गर्न सकिन्छ, सम्पूर्ण गर्न सकिन्छ। यो शरीरलाई निरोगिता ल्याउनको खातिरमा शुष्कम मांसम स्त्रियो वृद्ध्या बालर्क तरुणम दधि प्रभाते मैथुनम निद्रा सद्द प्राण हराणि सट। पर वृद्ध स्त्री, मदिरा, सुकेको मांस, दिउँसोको निद्रा, विद्वानको सूर्य, बिहानको सूर्य, दिउँसोको अथवा बिहानको मैथुन, बेलुकाको दही, यी सदा सदा हामीले त्याग्नुपर्छ शरीरलाई निरोगिता बनाउन। यदि बेलुकीको दही खाइयो भने, रात्रिमा दही खाइयो भने अति नोक्सान हुन्छ। रातिमा दही कहिले पनि नखानु, किनभने एउटा सहरमा एउटा डाक्टर र डाक्टरकी श्रीमती बस्दथे एउटा घरमा, जोडिएको घरमा अर्को परिवार थियो। सबै घर एउटै डिजाइनले बसे तापनि रसोई घर त्यो किचन जोडिएको थियो नजिकै। यो घरमा खाना पकायो, गफ गर्यो, के के काम गरे देखिन्थ्यो। डाक्टर साहबकामा पनि सबै कुरा बोलेको, काम गरेको सबै देखिने र सुनिने गर्थ्यो। दुई घरमा उस्तै उस्तै थिए, नजिक नजिक किचन थियो, तर त्यहाँबाट सबै कुरा देखिन्थ्यो। दैनिक काम बिहानको रात्रिको काम सकेर बिहानको काम सकेर डाक्टर साहब आफ्नो अफिसमा जानुहुन्थ्यो। परका ती पल्ला घरका साहब पनि आफ्नो काम सकेर आफ्नो व्यापार आफ्नो अफिसमा जानुहुन्थ्यो। दैनिकी कर्म चलिरहेको थियो। त्यस्तै क्रम चल्दै चल्दै गएको बेलामा एकपटक डाक्टर साहबको घरमा भोजन सारा खाएर रसोईको काम सकेर त्यही रसोई घरमा बसेर पति र पत्नी, डाक्टर र डाक्टरनीले वार्तालाप गरेको बेलामा पल्ला घर अनि पल्ला घरका साहब आउनुभयो। अनि त्यसपछि भोजनको तयारी भयो। भोजन खाँदा खाँदै पल्ला घरका साहबले भन्नुभयो श्रीमतीलाई, नानी फ्रिजमा दही छ लिएर आऊ भनेर यसरी बताउनु भयो। बताउँदै त डाक्टर साहबले भन्नुभयो। त्यो सुनिसकेपछि डाक्टर साहबले आफ्नै पत्नी डाक्टरनीलाई भन्नुभयो, प्यारी आज होइन भोलि बेलुका पण भनेको मार्केट तिमी र म घुम्न जाने, तिमीलाई चाहिएका कुरा सारा किन्नुहोस् भनेर पत्नीसँग डाक्टरले भनिसकेपछि डाक्टरकी पत्नी अत्यन्त प्रसन्न भइन्। अनि त्यसपछि तयारी अत्यन्त प्रसन्न भइन्। केही क्षणमा उता दही फ्रिजबाट लिएर आए अनि दही कटौरामा राखे। दही मात्रै खाएको भए ती पल्ला घरका ती साहब के हुन्थे भन्दा बिरामी हुन सक्थे, तर त्यो दही सब्जीमा मिलाएर खान थाले। त्यो डाक्टरले देख्नुभयो। फेरि आफ्नी पत्नीलाई भन्नुभयो, प्यारी भोलिको दिन बेलुका तिमीलाई म मार्केट बजार घुम्न लिएर जान्छु भनेको, अब भोलि नजाने ल भन्नुभयो। डाक्टरानी अत्यन्त निराश भइन्, प्रभु प्राणनाथ हो, यो किन अघिसम्म हजुर अत्यन्त प्रसन्न मुद्रामा मलाई बजारमा घुमाउन लिएर जाने भन्नुहुन्थ्यो, अहिले किन होला भन्दाखेरि डाक्टर साहब भन्नुहुन्छ, प्यारी पल्लो घरमा अनि रात्रिको समयमा फ्रिजबाट दही मागे, अब दही मात्रै खान्छन् कि भनेको त्यो खाएनन्, दही सब्जीमा मिलाएर खाए। त्यो सब्जीमा मिलाएर खाएपछि उनी बिमारी हुँदैनन्, दही मात्रै खान्छन् उनी बिमारी हुन्छन्, म कहाँ आउँछन्, अनि तिनी आएपछि पैसा आउँछ, त्यही पैसाले तिमीलाई घुमाउन लिएर जान्छु भनेको, अब दही सब्जीमा मिलाएर खाएको कारणले उनी बिरामी हुँदैनन्, भोलि घुम्न नजाने फेरि अर्को दिन जाने। यसरी डाक्टर साहबले आफ्नी पत्नीलाई भने। त्यसैले राजन रात्रिमा दही खान हुँदैन। यदि कथम कदाचित दही खानै मन भयो भने सब्जीमा मिलाएर खाइयो भने त्यो दहीले असर गर्दैन।
अनि यसै प्रकारले रात्रिमा दही कदापि खाँदै नखानु, खानै परेछ भने सब्जीमा मिलाएर खानु। अविश्वासीको विश्वास कहिल्यै पनि नगर्नु। आत्मदोषा दरिद्र त्यो जो असन्तुष्टि छ त्यही दरिद्र हो। अनि त्यसै प्रकारबाट यो दरिद्रको लागि समाज विष समान हुन्छ। वृद्ध मान्छेको लागि तरुण स्त्री, नपच्ने मान्छेलाई भोजन र घिउ विष समान हुन्छ। नीच व्यक्तिले उच्च पद पायो भने अति खुसी हुन्छ। असन्तुष्टिले दान पायो भने अत्यन्त खुसी हुन्छ। यौवन अवस्थामा पुरुष या स्त्री पायो भने त्यो अत्यन्त खुसी हुन्छ। अत्यम्बोपानम कठिनासनश्च धातु क्षयो वेग विधारणञ्च दिवसयो जागरणञ्च रात्रौ षड्भि नराणां निवसन्ति रोगा। आवश्यक भन्दा धेरै पानी खान हुँदैन, नपच्ने कुरा भोजन कहिल्यै खान हुँदैन, त्यसलाई त्याग्नुपर्छ। दिउँसोमा कहिल्यै सुत्न हुँदैन, रात्रिमा धेरै बेरसम्म कहिल्यै जागा बस्नु हुँदैन। शरीरलाई सुत्ने बेलामा सुत्न दिनुपर्छ, काम गर्ने बेलामा काम गर्न दिनुपर्छ, आराम जति बेला हो त्यति बेला दिनुपर्छ शरीरलाई। धातु अनावश्यक खर्च गर्न हुँदैन, धेरै चिन्ता लिन पनि हुँदैन। यी भनेका मनुष्यहरूका रोगका कारण हुन्। विद्वान सूर्य, बिहानको सूर्य, ताजा घिउ, दुध दही, फल, रुखको छाया, तेलको मालिस, राम्रो भोजन, प्राणायाम, योगा, यी भनेका शरीरमा बल दिने, पुष्टि दिने वस्तु हुन्। कुपोदकम्बट छाया नारीणाञ्च पयोधर शीतकाले भवेत् उष्ण उष्णकाले च शीतलम। इनारको पानी, बटवृक्षको छाया, स्त्रीको तन, जाडामा तातो र गर्मीमा चिसो हुन्छ। इनारको पानी पनि गर्मीमा गइयो भने चिसो हुन्छ, अनि त्यसपछि त्यही जल त्यही पानी चाहिँ नि जाडोमा गइयो भने तातो हुन्छ। ठुलो रुखको छाया के भन्दा जाडामा तातोपन दिन्छ, गर्मीमा चिसो दिन्छ। त्यसै भएको कारणले यिनीहरू लौतराजन बाँकी अंशमा मैला दाँत भएका, धेरै खानेवाला, अनि त्यसपछि नराम्रो अपशब्द मिसाएर बोल्नेवाला, सूर्यनारायण भगवान उदाउँदा र अस्ताउँदा सुत्नेवाला, गफ गर्दै जाँदा सिनका भाँच्नेवाला, अनि त्यसपछि भैमा कोर्नेवाला, मैला वस्त्र धारण गर्नेवाला, धेरै बरर हाँस्नेवाला, आफ्नै अङ्ग अथवा जहाँ पायो त्यहीँ बाजा बजाउनेवाला आदि गरेका मानिस विष्णु स्वरूप भए तापनि यिनको घरमा लक्ष्मीको वास कदापि हुँदैन। यिनको सङ्ग त्यसैले त्याग्नु पर्दछ। यसै प्रसङ्गमा बाख्राको हावा, गधाको हावा, झाडु भनेको त्यो कुच्चाको हावा, सुप्पाको हावा, नुहाउँदाको पानी, कपालको पानी अशुद्ध हुन्छ, यिनीदेखि पर हुन्छ। त्यही भएर केलाउँदै केलाउँदै जाँदाखेरि सुप्पाको हावा लायो भने रोगी हुन्छ भनेको कारणले गर्दा अनि त्यही यी हावादेखि परेरहनु। दुई ब्राह्मणहरू बसेको बीचबाट कहिल्यै पनि नजानु, ब्राह्मण र आगाको बीचबाट पानी पनि नजानु, दुई मालिक बसेको बीचबाट पनि नजानु, दुई गोरु भएको बीचबाट पनि नजानु, पति र पत्नी बसेका छन् बीचबाट कहिल्यै नजानु। अविश्वासीको कहिल्यै विश्वास नगर्नु, विश्वास गर्नेवालासँग पनि धेरै विश्वास नगर्नु। धेरै विश्वास र माया गर्दा छिटै बिछोड हुनुपर्छ भन्ने कारणले गर्दा, किनकि मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान की धर्मपत्नी हाम्रै पावन जगतजननी श्री सीता माता, रामचन्द्र परमात्माको र सीता माताको अत्यन्त घनिष्ठ प्रेम अति थियो। अनि त्यसपछि अन्तत्वगत्वा रावण नाम गरेको महाराजले सीता नाम गरेकी महारानीलाई हरण गरेर लिएर जाँदा राम र सीताको बिछोड हुनु पर्यो। अति सर्वत्र वर्जित भनेको कारणले धेरै घनिष्ठ धेरै माया पनि गर्दै नगर्नु, छिटै बिछोड हुनुपर्छ। शत्रुसँग सन्धि गरे अब त मिलो भनेर ढुक्क नहुनु, किनभने अस्वस्थ नाम गरेको महाराजलाई सबै कुरा मिलाएर राखेको थियो, मिलिसकेको थियो। फेरि शत्रुसँग बदला लिन्छु भनेर फेरि पञ्च पाण्डवमाथि प्रहार गर्दा अन्तत्वगत अन्तिममा पतन भएर जानु पर्यो। शत्रु पनि मिलो भनेर ढुक्क नहुनु, त्यसलाई सन्धि राख्नु। अनि पनि जीवनमा धेरै नम्र, धेरै कुर्र पनि नहुनु, धेरै सोझो पनि नहुनु, धेरै कोमल पनि भावुक सरल पनि नहुनु, हुन हुँदैन। किनभने नमन्ती फलिनो वृक्षा नमन्ती गुणिनो जना शुष्क वृक्षाच मूर्खाच भिन्नन्ते नमन्ती च। धेरै सोझो धेरै सरल हुँदा पनि जस्तो प्रकारबाट जङ्गल देख्नु भएको छ, त्यो जङ्गलमा चाहिँ नि सोझा सोझा भएका काठहरू डडाङ डडुङ काटेर लैसक्छन्। अनि ती सोम बाङ्गा र टिङ्गा गठङ र गुठुङ भएका ती खरबारीमा रहिरहन्छन्।
त्यही भएको कारणले गर्दा धेरै सोझो पनि हुँदैन, हुनु हुँदैन, धेरै सरल पनि हुनु हुँदैन। त्यसै प्रकारबाट मान्छे नुहाउने घिउ जस्तो हुनुपर्छ के, तात्न राख्यो भने पग्लिने, चिसो राख्यो जम्न सक्ने। अनि त्यसै प्रकारबाट आलु चाहिँ जुनमा पाए पनि ठिक्कै, केटाकेटी बाबु नानीसँग पाउँदा पनि त्यही रमाउन सक्ने, चराचरी कमिला किराकुरीसँग पनि रमाउन सक्ने। यौवन अवस्थाका ती सम्पूर्ण दलहरू धर्मात्माहरू आउँदा पनि ठिक्क र वृद्धहरूसँग पनि कुरा मिल्ने खालको मनुष्य हुनुपर्छ। जति जस्तै फलेको वृक्ष झुकिरहन्छ, अनि फलेको वृक्ष झुकिरहन्छ, नफलेको ढङ ढङ ती ठडिन्छ। त्यही भएर नम्र हुनु, आफूले दुःख पाएका ती अतीतका कुराहरू कहिले पनि स्मरण नगर्नु। अतीतका दुःख गर्दा स्मरण गर्दा मार्जर इवलम्बेत तथा प्रार्थयते नर। जस्तो प्रकारबाट ढाडे बिरालो छ नि, त्यो ढाडे बिरालो लुसुक्क दुध खान आउँछ आउँदैन, त्यो दुःखका कुरा आउँदा चाहिँ, त्यो ढाडे बिरालो आउँदा चाहिँ लुसुक्क दुःखका कुरा आउँछ। त्यसै प्रकारले गर्दाखेरि अनि अतीतका दुःखहरू स्मरण गर्न हुँदैन भन्दै महागरुड पुराण अन्तर्गतबाट यहाँहरूलाई हामी नीति सम्बन्धीका कथाहरू, व्यवहारमा जीवनमा काम लाग्ने खालका प्रसङ्गहरू लिएर उपस्थित भएका थियौँ। यस्तै यस्तै प्रसङ्ग सुन्न हाम्रो युट्युब च्यानललाई अवश्यमेव सब्सक्राइब गर्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।